नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगारीमा जान अगाडि लिनै पर्ने पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई व्यवस्थित गर्न पाठ्यक्रम पनि थप गरी 2 दिनबाट 3 दिनको सिकाई र लाग्ने शुल्क पनि 700बाट 2800 बनाइँदैछ। तर किन? वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेती आज कार्यक्रममा यो निर्णय र अन्य जानकारी राख्दै हुनुहुन्छ। संस्थागत अर्थात म्यानपावरबाट वैदेशिक रोजगारीमा जाँदा के कुरामा सजिलो हुन्छ त? महत्वपूर्ण सन्देशका साथै वैदेशिक रोजगारीमा कसरी फस्न पुगिन्छ, ठगीमा परी कानुनी प्रक्रिया चालिरहनुभएकी ताप्लेजुङकी रुपा लिम्बुको जानु अघि सचेत हुनुपर्ने अनुभव र सुझाव सुनाउँदैछौ। कार्यक्रम सुनेर साथ दिनुहोला।
हे विदेश जाने दाजुभाइ दिदीबहिनी अहिले कुन देश जाने के काम गर्ने जानिराखौँ पहिले, ज्ञान र सिप छ कि छैन गर्नुपर्ने कामको पक्का गरी जानुपर्छ, पाउने कति दाम हो भाषा धर्म रीतिरिवाज बुझी जानुपर्छ, जानेकाले कमाइ ल्याउँछ नजान्ने चाहिँ मर्छ, पठाउने मेनपर कुन हो दर्ता छ कि छैन, अभिमुखीकरण तालिम पहिला नली भएन, स्वदेशकै विमानस्थलबाट अघि बढौँ, पासपोर्ट भिसा बिमा अनि श्रम स्वीकृतिको सकल साथमै फोटोकपी घरमा राख्नु ठिक हो। होस पुर्याए पौडिन्छौ सुखमा, होस नगरे जिन्दगी दुःखमा, फुल अलमलमा नभुल।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
गत मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रका नाममा गर्नुभएको सम्बोधनमा वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने कार्यलाई पूर्ण रूपमा अनलाइन प्रविधि मार्फत गर्न थालिएको, कार्यस्थलमा आइपर्ने स्वास्थ्य सम्बन्धी समस्याहरूका सम्बन्धमा परामर्श उपलब्ध गराउन टेलिमेडिसिन सेवा सञ्चालन भइरहेको, वैदेशिक रोजगारीबाट फर्किएका नेपाली श्रमिकको परिवार र समाजमा पुनः एकीकरणको लागि चालु आर्थिक वर्षमा 25,000 व्यक्तिलाई रोजगारी प्रदान गर्ने लक्ष्य अनुसार कोशी र मधेस प्रदेशबाट 10-10 वटाको दरले 20 वटा स्थानीय तहहरू छनौट गरी पुनः एकीकरण कार्यक्रम सञ्चालनमा ल्याइएको, आर्थिक सहायता प्रदान गर्ने, अङ्गभङ्ग वा बिरामी भएका श्रमिकलाई आर्थिक सहायता प्रदान गर्ने र वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकका सन्ततिलाई छात्रवृत्ति प्रदान गर्ने कार्यमा सहजीकरण गरिएको जस्ता बोर्ड सचिवालयले सहज रूपमा सम्पादन गरिरहेको कार्यहरूबारे संक्षिप्तमा उल्लेख गर्नुभएको थियो। अब प्रसंग जोडौं पूर्व प्रस्थान अभिमुखीकरण तालिमबारे। वैदेशिक रोजगारीमा जाने देश, त्यहाँको रहन सहन, भाषा, संस्कृति, कार्यस्थलमा गर्नुपर्ने व्यवहार जस्ता विषयमा तालिम प्रदायक संस्था मार्फत जानकारी गराउने र सिकाइ पश्चात प्रमाणपत्र प्रदान गरिने तालिम हो पूर्व प्रस्थान अभिमुखीकरण तालिम। यो तालिमको शुल्क अब 700बाट 2800 रुपैयाँ पुर्याइँदैछ। तालिमको शुल्कसँगै पाठ्यक्रम र तालिम अवधि पनि बढाइएको छ। 2 दिनको अवधिलाई 3 दिन बनाइएको छ। यसबारे स्पष्ट पार्नुहुँदै वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेती।
पिडिओटीको कुरा, फेमिसको कुरा अहिले विभिन्न सञ्चार माध्यमहरूमा आइराखेका छन्। पिडिओटीको सन्दर्भमा 15-20% को हाराहारीमा क्लास लिने अनि धेरैले चाहिँ नि नलिने त्यस्तो खालको चाहिँ नि पत्र पत्रिकाहरूमा पनि समाचार आइराखेको छ। अब यो सन्दर्भमा यस्तो प्रवृत्तिलाई रोक्नुपर्छ भन्ने हिसाबले चाहिँ नि अलि व्यवस्थित बनाऊ भनेर हामीले छलफल गर्यौं। साँच्चै 2 दिनको तालिम 700ले गर्न सकिन्छ त भन्दाखेरि 2 दिनको तालिम 700ले गराउँदाखेरि त्यसरी तालिम लिन आउनेहरूले दिनभरि खाने खर्च, खाजाको खर्च, त्यहाँ दिइने मेटेरियलहरूको खर्च मेन्टेन गर्न गाह्रो हुन्छ 700ले। त्यसो भएको हुनाले यसलाई चाहिँ 3 दिन बनाऊ, दिनको 700को दरले बनाऊ भन्ने हिसाबले छलफल भयो। यसको परीक्षा पनि भरपर्दो तरिकाले लिउँ। यदि परीक्षा पास गर्न नसक्ने मान्छे छ भनेदेखि पिडिओटीको परीक्षामा असफल हुनेलाई फेरि पिडिओटी गर्न लगाउने र त्यसरी दोहोर्याएर लिँदाखेरि अघिल्लै कुपनले चाहिँ नि काम गर्ने गरी चाहिँ नि गराउँ भनेर यसरी छलफल गरेर रकम अलिकति बढाउँ भन्ने खालको चाहिँ नि हामी बिचमै सरसल्लाह सहमति भएर काम अगाडि बढायौँ। श्रमिकहरूबाट नलिने अथवा चाहिँ अन्य निकायहरूबाट गर्ने सन्दर्भमा पनि विभिन्न छलफल नभएका होइनन्, छलफल भएको, तर त्यो व्यवहारिक हुँदैन कि भन्ने हिसाबले चाहिँ नि मन्त्रालयमा एउटा कमिटी बनेर त्यो कमिटीले सिफारिस गरेर चाहिँ नि एउटा 2800 चाहिँ नि अहिले बनाउने भन्ने हिसाबले चाहिँ नि कार्यान्वयन गर्ने दिशातर्फ उन्मुख हुँदैछौँ। पिडिओटीको काम परम्परागत ढङ्गले चलिराखेकै छ। यो नयाँ एप हामीले अहिले बनाउन लाग्दैछौँ। त्यो नयाँ एप र नयाँ मेटेरियलहरू थप्दैछौँ, त्यसमा अहिले निर्माण कार्य हुँदैछ। यदि त्यो पिडिओटी 2800 गर्ने र 3 दिन गर्ने उपयुक्त छैन भनेदेखि छैन भन्ने हिसाबले बोर्ड सचिवालयमा अथवा बोर्डमा अथवा मन्त्रालयमा छलफलका क्रममा छलफल चलाउँ, त्यो उपयुक्त छैन, साँच्चै चाहिँ नि वैदेशिक रोजगारीलाई यसले चाहिँ नि व्यवस्थित बनाउँदैन भने त्यही अनुसारको छलफल चलाउँ, नत्र भने राज्य तहबाट भएको निर्णयलाई कार्यान्वयन गराउने राज्यका सबै स्टेक होल्डरहरूको भूमिका हुने हुँदाखेरि हामी सबै एकाकार भएर एकजुट भएर कार्यान्वयनतर्फ लागौँ भन्ने मेरो आग्रह हो।
2060 सालमा पूर्व प्रस्थान अभिमुखीकरण तालिमको शुल्क 700 रूपैयाँ तोकिएको थियो। समयअनुसार शुल्क परिमार्जन गर्नुपर्ने विषयमा तालिम प्रदायक संस्थाहरूले पटक पटक आवाज उठाउने गरेका थिए। नियमअनुसार तालिम दिने संस्थाहरूका लागि शुल्क परिमार्जन आवश्यक नै भएको उनीहरूको भनाइ छ। सबै तालिम प्रदायक संस्थालाई एउटै दृष्टिकोण बनाएर नहेर्न र अनुगमनको पाटोमा पनि ध्यान दिन सरोकारवाला सबैलाई वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघले आग्रह गरेको छ। यद्यपि शुल्क वृद्धिको कुरामा साझा सहमतिको धारणा भने आउन सकेको छैन। हिजै मात्र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसी र सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल एनएनएसएमले संयुक्त रूपमा विज्ञप्ति निकाली यसमा असहमति जनाएका छन्। त्यस्तै श्रम स्वीकृतिका लागि व्यवस्था गरिएको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिसको गुणस्तरीय सुधारका लागि वैदेशिक रोजगार कल्याणकारी कोषको रकम खर्च गरिने सम्बन्धमा पनि अहिले विभिन्न धारणाहरू संचार माध्यमहरूमा आइरहेका छन्। यसबारे पनि स्पष्ट पार्नुहुँदै कार्यकारी निर्देशक उप्रेती।
फेमिसको सन्दर्भ यहाँहरूलाई थाहै छ। 7-8 वर्ष अगाडि बनेको सफ्टवेयर त्यसले काम नगरेर बेला बेलामा चाहिँ नि बिग्रिरहने, त्यहाँको चाहिँ नि सफ्टवेयर बिग्रेका कारणले त्यसलाई अपडेट गर्न नसकेका कारणले काम गर्न असहज भयो भन्ने कुरा आएको हुनाले त्यसो भए सफ्टवेयर बनाउनु पर्छ। सफ्टवेयर कसले बनाउने, कसका लागि बनाउने र कति रकम लाग्छ भन्ने त रकमको कन्फर्म नभए पनि बजेट बनेको नेपाल सरकारले गर्ने हो। नेपाल सरकारले बजेट नछुट्याएको हुनाले वैदेशिक रोजगारीमा जाने मजदुरकै पक्षमा चाहिँ यो फेमिस परिचालन गरिने भएको हुनाले वैदेशिक रोजगारबाट बोर्डबाट गरौँ भनेर चाहिँ बोर्ड बैठकमा प्रस्ताव आएपछि बोर्डले चाहिँ नि यसलाई पारित गर्यो। लाग्ने चाहिँ कति हो त अब भन्दाखेरि त्यो सफ्टवेयरको यति नै भन्ने रेट हुँदो रहेछ। दुई चार ठाउँबाट चाहिँ नि कुरा आएपछि 10 करोड जति अहिले बजेट छुट्याउँ, अनि जति लाग्छ हामीले ओपन टेन्डर गरेपछि, खुल्ला टेन्डर गरेपछि कमभन्दा कममा 1-1.5 करोड 2 करोडमै बन्ने रहेछ भने त त्यो छुट्याएको बजेट जम्मै खर्च गर्नुपर्छ नै भन्ने त छैन नि। अथवा त्यो बजेटले पुगेन भने फेरि पूरक बजेट ल्याएर अथवा चाहिँ बोर्ड बैठकबाट चाहिँ डिसिजन गराएर कुन तहको बनाउने, यसको एक्सेस विभिन्न नियोगहरूमा एम्बेसीहरूमा पनि यसको एक्सेस दिने। रोजगार संयोजक हाम्रो श्रम मन्त्रालय अन्तर्गत नै अहिले PMEP कार्यक्रम अन्तर्गत परिचालन भइरहेको छ। यसलाई चाहिँ नि आन्तरिक रोजगारी र वैदेशिक रोजगारी दुइटै रोजगार संयोजकहरूले हेर्ने भनेर उहाँहरूलाई चाहिँ नि यसको एक्सेस दिने र यसको एक्सेस सातवटै प्रदेशमा प्रदेश सरकारलाई पनि दिने र त्यहाँबाट पनि चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित एक्टिभिटीहरू गर्ने भनेर यसरी यसको दायरा फराकिलो बनाउने हुँदाखेरि अहिलेकोलाई अलिअलि सामान्य मर्मतले हुँदैन, यसलाई चाहिँ नि गम्भीर ढङ्गले मर्मत गर्नुपर्छ र यसको चाहिँ नि आधुनिक टेक्नोलोजीहरू प्रयोग गर्नुपर्छ भन्ने हिसाबले यसको डकुमेन्टहरू बन्दैछ। यसलाई प्रोग्राम सुरु भइसकेको छैन। अहिले चाहिँ नि ग्राहक को हो त यो सफ्टवेयर बनाउने भन्ने आइडेन्टिफाई भएको छैन।
यससँगै पुनः एकीकरण कार्यक्रमबारे उहाँ भन्नुहुन्छ,
राहत उद्धारको कुरा र मृत्यु भएपछि दिइने क्षतिपूर्तिको विषयलाई सहजीकरण गर्नलाई हामीले स्थानीय पालिकालाई बढी परिचालित गरेका छौँ। त्यसले गर्दा अब यो एउटा पपुलर प्रोभर्ब नै छ नि, क्यासलेस, फेसलेस र पेपरलेस। यसमा चाहिँ नि हामी अहिले बोर्डमा गाउँ गाउँबाट मान्छे नआउनु पर्ने वातावरण बनाउन सफल भएका छौँ। तैपनि केही थाहा नपाएको अथवा कतिपय अवस्थामा चाहिँ स्थानीय पालिकाका जनप्रतिनिधिहरू नै जानकार नभएको हुनाले हामीले स्थानीय जनप्रतिनिधिहरूलाई नै प्रशिक्षण दिने कार्यक्रम सातै पालिकामा राखेका छौँ। दुईटा पालिकामा चाहिँ सम्पन्न पनि गरिसक्यौँ, कोशी प्रदेश र मधेस प्रदेशमा। फर्केर आउने रिटर्नीहरूको सवालमा छ। रिटर्नीहरूलाई चाहिँ नि पहिला हामीले 81वटा पालिकालाई प्रोग्राम दिएका थियौँ। 84वटाले अप्लाई गरेपछि 3वटा पालिकामा चाहिँ नि एउटै मन्त्रालय अन्तर्गतको प्रोग्राम जुध्यो भनेर हामीले दिन सकेनौँ। अनि 81वटा पालिका मध्येमा पनि 13वटा पालिकाले प्रोग्राम गर्न भ्याउँदैनौँ भन्नुभयो र 68वटा पालिकाले सम्पन्न गर्नुभयो। यो 68वटा पालिकाले गरेको प्रोग्रामहरू चाहिँ नि स्थानीय पालिकाले त्यहाँको आवश्यकता अनुसार गरेको प्रस्तावमा हामीले समन्वय गरिदिने गरी ती कार्यक्रमहरू गर्यौँ। अहिलेको कार्यक्रम चाहिँ जति रिटर्नीहरू हुनुहुन्छ, रिटर्नीहरूलाई 4-5वटा क्याटेगोरीमा डिभाइड गर्ने र कुन तालिम लिँदाखेरि चाहिँ तपाईँ विदेश जान नपर्ने गरी यहीँ लगानी गर्नुहुन्छ भनेर हामीले सर्टेन रकम छुट्याउने, स्थानीय पालिकाले पनि छुट्याउने, रोजगारमा जाने कामदारले पनि छुट्याउने गरी चाहिँ नि त्यस्तो खालको मोडेल हामीले तयार पारेका छौँ। अहिले स्पेसिफिकेसनहरू बन्दैछन्, हप्ता 10 दिनपछि हामी सूचना निकाल्छौँ।
तपाईले बिर्सन नहुने एउटा जानकारी, कस्तो कस्तो प्रक्रियाको अवलम्बन गरी वैदेशिक रोजगारमा जान सकिन्छ। हालको वैदेशिक रोजगार ऐन अनुसार संस्थागत अर्थात् इजाजत पत्र प्राप्त म्यानपावर मार्फत र व्यक्तिगत गरी जम्मा दुई प्रक्रियाबाट वैदेशिक रोजगारीमा जान सकिन्छ। संस्थागत प्रक्रिया भन्नाले ऐन तथा नियमावली बमोजिम वैदेशिक रोजगार विभागबाट वैदेशिक रोजगार व्यवसाय सञ्चालनको अनुमति लिएका म्यानपावर संस्था मार्फत कानून बमोजिम वैदेशिक रोजगारीमा जाने प्रक्रियालाई बुझिन्छ। म्यानपावर ठिक छ छैन भन्ने जानकारी वैदेशिक रोजगार विभागको वेबसाइट मार्फत पनि थाहा पाउन सकिन्छ। अब कुरा गरौं म्यानपावर मार्फत विदेशको रोजगारीमा किन जाने त? कुन देश जाने हो, कुन कम्पनीमा जाने हो, आफूले गर्ने काम के हो, तलब सुविधा के हो, सबै कुराको स्पष्ट जानकारी पाइन्छ। विदेशमा रहँदा कुनै समस्या परे सम्बन्धित म्यानपावरलाई सम्पर्क गरी समस्याको समाधान गर्न र उद्धारमा सहयोग पाउन सकिन्छ। म्यानपावरबाट विदेश जाँदा ठगिएमा म्यानपावरले राखेको धरौटीबाट वैदेशिक रोजगार विभाग मार्फत रकम असुल उपर गर्न सकिन्छ। विदेशमा भने अनुसारको काम र तलब नदिएमा पठाउने म्यानपावरबाट असुल उपर गर्ने कानुनी प्रावधान रहेको छ। विदेशमा जाँदा बुझाउनु पर्ने वास्तविक लागत रकम कति हो भन्ने विषयमा बुझ्न सकिन्छ। श्रमिकले आफ्नै पहलमा विद्यमान वैदेशिक रोजगार ऐन तथा नियमावलीमा उल्लेखित प्रक्रिया पूरा गरी वैदेशिक रोजगारीमा जाने प्रक्रिया हो। यस प्रक्रियाको अवलम्बन गरी वैदेशिक रोजगारमा जाँदा आफै आफ्नो कामको लागि जिम्मेवार हुनुपर्दछ। मुख्य बुझ्नुपर्ने कुरा के छ भने वर्किङ भिसा बाहेक अन्य भिसा, पर्यटक भिसा वा भिजिट भिसामा वैदेशिक रोजगारमा जानु हुँदैन। अन्य प्रक्रियाबाट वैदेशिक रोजगारमा जानु गैर कानुनी हुन्छ र यस्तो अवस्थामा कुनै पनि कुराको ग्यारेन्टी हुँदैन र ठगीमा पर्ने सम्भावना हुन्छ।
कुवेत पठाइदिन्छु भन्दै 3 लाख ठगी गरेर बेपत्ता हुने एकजना हिजो पक्राउ परे। केही दिन अघि नक्कली कागजातका आधारमा सेटिङ मिलाई भिजिट भिसामा विदेश पठाई मानव तस्करीमा सघाउने ट्राभल्स सञ्चालक पक्राउ परे। वैदेशिक रोजगारीका नाममा बढेको ठगीलाई नियन्त्रण गर्नु अहिले चुनौतीको विषय बनेको छ। रसियामा सैनिक बन्न पुगेकाहरू भिजिट भिसा मार्फत गएको खबर त यहाँलाई जानकारी छ नै। तपाई चाहिँ भिजिट भिसाको प्रयोग गरी वैदेशिक रोजगारीमा नजानुस् है, फेरि प्रलोभनमा पार्लान्, सक्कलै कागजातै हो भनेर विश्वास पनि दिलाउलान्। रुपा लिम्बू ताप्लेजुङ आठराई त्रिवेणी गाउँपालिका घर भई हाल काठमाडौँमै बस्नुहुने उहाँ अहिले विभाग र अदालतको चक्कर लगाइरहनु भएको छ। एक वर्ष अघि आफ्नो भाइलाई क्रोएसिया पठाउन 13 लाख तिर्नुभयो, तर भाइ उड्न सकेनन्। मुन ह्युमन रिसोर्स नामको म्यान पावरले उहाँसँगै थुप्रैलाई ठगेको रहेछ भन्ने विभाग पुगेपछि थाहा भयो।
चिनजान अब नजिकको मान्छेबाटै भएको भएर चाहिँ अलिकति सम्बन्धमा विश्वास बढी भएर चाहिँ फसेको हो म चाहिँ है। पछि 14 जना चाहिँ हामी जोडिँदै आएका छौँ। अनि मेरो खुद भाइ जोडिनुमा चाहिँ फेरि आफ्नो मान्छेको आफ्नै साथीको मेन पावर भएर चाहिँ त्यसरी चाहिँ गएको हो होइन। हामीलाई यहाँ श्रम स्वीकृति गरेको जुन चाहिँ उहाँले हामीलाई पठाइदिनु भएको थियो अनलाइन, हामीले पनि हाम्रो पासपोर्ट के नम्बर सम्बर हानेर हेर्दाखेरि छ ल, अब यो त लिगल वेबसाइट हो। त्यहाँदेखि झन् विश्वास बढिसकेपछि फेरि अर्को पैसा दियौँ। अनि त्यो पैसा भइसकेपछि अब चाहिँ हामी जाने बेलामा मात्र दिन्छौँ भन्ने भइसकेपछि चाहिँ एक वर्ष अगाडि अप्रिल 18 को बुकिङ टिकट दिनुभयो। त्यस पछाडि अब जानुभन्दा 5-7 दिन अगाडि मात्र फुल पेमेन्ट दिएर हामीले चाहिँ उहाँले पठाउनु भएको त सबै वाट्सएपमा पठाउनु भएको छ, कागजपत्र चाहिँ हामीले त्यहीँबाट चाहिँ प्रिन्ट आउट गरेर निकालेको थियौँ। अनि पैसा दिने क्रम चाहिँ त्यसरी भयो होइन। यतिसम्म विश्वास सबैभन्दा 100% हामीलाई विश्वास लागेको चाहिँ जब कि हामीले वेबसाइटमा हेरिसकेपछि चाहिँ लिगल रूपमा रहेछ भन्ने भएपछि चाहिँ हामीले त्यसरी पैसा दिँदा चाहिँ हामी फसिएको।
13 लाख बुझाएको भन्नुभयो होइन, यो ठ्याक्कै तपाईँहरूलाई यति नै मागेको थियो कि अथवा 13 लाख जति दिए पनि मागे पनि जसरी नै जाने हो भन्ने?
हजुर हजुर। कस्तो थियो भने क्रोएसिया जानेहरूले 8 लाख नै दिएको छ, तर मैले यो पैसा चाहिँ कसरी अलिकति धेरै हुन गयो भन्दाखेरि क्रोएसियामा चाहिँ किनभने सिपको काम भनेको थियो होइन, अनि तपाईँको 3 महिना चाहिँ तपाईँको क्रोएसिया बसेपछि अर्को 3 महिना सकेपछि चाहिँ पोर्चुगलमा पुर्याउने भन्ने खालको कुरा भएर चाहिँ पैसा अलिक बेसी चाहिँ गयो फेरि।
अनि अरू तपाईँको भाइसहित 14 जना भन्नुभयो, एउटै म्यान पावरले त्यसरी ठगेको रहेछ भन्ने थाहा भयो होइन?
हजुर हो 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 हो।
त्यो चाहिँ यहाँले
अझै यो 14 जना त लिगल, अब हाम्रो पैसा उठ्छ भन्ने हाम्रो विश्वासले हामी आयौँ, तर कतिले चाहिँ बाहिर भेटेर अब केस गऱ्यो भने पैसा दिन्न होला भन्ने हिसाबले बाहिर बाहिर भेट्ने अरू पनि छ। त्यस्तो थाहा भएको भए हामीले त्यसरी कामै गर्दैन थियो, कसरी विश्वास गर्ने, यसले भोलि गर्दैन कि भन्ने त हुन्थ्यो नि त। तर के जेरो। फेरि जाँदाखेरि त तपाईँको 7 लाख अराउन्ड।
हजुर, अहिले फेरि भाइ क्रोएसिया नै पुगेको भन्नुभयो होइन? त्यसो भए पहिला र अहिलेमा फरक के पाउनुभयो त?
हजुर हजुर। अगाडि र पछाडिमा धेरै फरक, किन भन्दा सुरुमा हामीले फर्स्टमा प्रोसेसिङ गर्दाखेरि 1 लाख दिएको थियो होइन, योमा गर्दा गर्दै हामीले पुलिस रिपोर्टको लागि भनेर 20,000 मात्रै दिएको थियौँ, जुन चाहिँ भेरिफाई भएर आउँदो रहेछ इन्डियाबाट होइन। त्यस पछाडि नेक्स्ट उताबाट अफर लेटर चाहिँ तपाईँको एग्रिमेन्ट जस्तै आउँदो रहेछ, 10 पेज जस्तो, नाम थिएन, नाम ठेगाना कहाँ काम गर्छ होइन, उसको चाहिँ स्यालेरी कति हो भनेर आउँदो रहेछ।
पहिला थिएन त्यस्तो।
पहिला जाने भाइहरू अब आफन्तहरूलाई सोध्यौँ यो हो होइन भनेर, अनि यस्तै नै हुन्छ भन्ने भयो। त्यस पछाडि 1 लाख पैसा दियौँ, अनि चाहिँ बाँकी चाहिँ जाने बेलामा दिने भन्ने कुरा भयो। जुन चाहिँ पहिलाको श्रम स्वीकृतिमा के फरक रहेछ भन्दा त्यो चाहिँ पर्सनल गरेर रहेछ क्या, तर हामी खुद आफै चाहिँ त्यो छाप हान्न चाहिँ गएको थिएनौँ, अरू फेक कता के गरेर त्यो चाहिँ पर्सनल नाममा हुँदो रहेछ, त्यो हामीले याद गरेन।
पहिला
जबकि पछिको श्रम गर्दाखेरि चाहिँ मेन पावरकै नाम हुँदो रहेछ क्या, हो त्यो चाहिँ फरक हुँदो रहेछ। अनि हामीलाई वैदेशिक विभागमा जाँदै गर्दा हामीले निवेदन दिँदै गर्दा हामीलाई त्यहीँ पनि भन्नुभएको थियो सरहरूले होइन, यो पर्सनल म खुद मेरो जिम्मेवारी, म भोलि के पऱ्यो भने म खुद जिम्मेवार छु भनेर जाने हो रे सेल्फ भनेको। अनि यदि मेन पावरबाट जाने हो भने चाहिँ मेन पावरको नाम हुन्छ। अब त्यो ज्ञान हामीलाई कहाँबाट हुन्छ होइन, यो सेल्फ जान्छु भनेर यसो कराउनु पर्ने ठाउँमा कराएर होइन के के गरेर हामीले यो निवेदन दर्ता गर्दै गर्दा नि हामीलाई निकै गाह्रो भएको थियो त्यो, किनभने तपाईँको श्रम स्वीकृति चाहिँ सेल्फ भएको भएर चाहिँ क्या। अनि जबकि पछि हामी धेरै भयौँ, अब धेरैतिरबाट अलिकति प्रेसरहरू भएर पनि होला, पछि चाहिँ अनि अलिक सहज तरिकाले चाहिँ कामकाज भयो।
अहिले यो म्यान पावर सस्पेन्डेड रहेको वैदेशिक रोजगार विभागको वेबसाइटमा रहेको सूचीकरणमा सर्च गर्दा देखियो। रुपा लिम्बू कारोबार गर्दा एकदम सजग बन्न आग्रह गर्दै भन्नुहुन्छ,
मलाई त सुरु सुरुमा त फिल्म जस्तो लाग्यो क्या, पहिला फिल्म हेर्दा एउटा स्टोरी हुन्थ्यो, त्यहाँबाट अर्को कनेक्ट भएर जाने थियो, त्यस्तो हुँदो रहेछ क्या यो मेन पावर व्यवसायीहरूको। अब अरू के कसो छ थाहा भएन, तर हाम्रो जुन हामीले खुद स्वयं भोगेको चिज चाहिँ अब जो मान्छेले हामीलाई ठग्यो त्यो मान्छेले अर्को नाम लिँदा अर्कोले अर्को, पछि पछि त मान्छे त कति कता कताबाट जोडिँदै जोडिँदै जाँदा यति धेरै मान्छे, तपाईँको हिसाब किताब गर्दा त यति धेरै, अलिकति अचम्म लागेको चाहिँ हामी यति जान्ने बुझ्ने केही गर्छौँ गरिरहेको मान्छेहरू त यति मजाले होइन, यति मजाले पैसा दिने होइन, यस्तो बाफ्रे यस्तो छक्क लाग्ने कि हामी मान्छेलाई त यस्तो मजाले ठग्छ भने गाउँघरमा जो हामी सुनिरहेका हुन्छौँ नि, ठगियो यति ठग्यो उति ठग्यो, त्यहाँ पुगेर यसरी फर्केको, त्यो चिज त केही होइन रहेछ क्या। मान्छेले नियत चाह्यो भने चाहिँ ठग्नु चाहिँ ठुलो कुरा पनि होइन रहेछ। बुझ्नु पर्ने चाहिँ मेन अब जाँदै गर्दाखेरि कति कुराहरू चाहिँ एउटा जाने चक्करमा चाहिँ हामी अन्धा नै हुन्छौँ क्या, कसैले भनेको सुन्ने ओर्ने भन्दा नि यसले चाहिँ अब नराम्रो भन्यो नजाओस् भनेर खुट्टा तान्ने टाइपले बुझिँदो रहेछ, त्यो पुरै ब्रेन वास भइसकेपछि। तर यति चाहिँ हो, हामीले जाँदै गर्दाखेरि चाहिँ वैदेशिक विभाग त्यहाँ पनि भिजाहरू चेक गराउनेदेखि लिएर होइन आवश्यक परामर्श अब यो हो होइन भनेर त्यसरी गरेर पनि जान सकिन्छ भन्ने कुरा चाहिँ पछि त्यहाँ गएपछि थाहा भयो होइन। र पैसा दिँदै गर्दा चाहिँ मजाले तपाईँको अब मेन पावरै हो भने त अब मेन पावरकै नाममा डिपोजिट गरेर कारोबार गर्दा चाहिँ अलिकति भोलि बाइचान्स काम हामीले सोचेको जस्तो भएन, केही भएर हामी फर्केर आउनु पर्यो भने पनि त्यो पैसाहरू चाहिँ उठ्ने रहेछ है भन्ने चाहिँ हामी जब फसेपछि नै थाहा भएको है। त्यो पनि अब म्यासेज त त्यही हो, हामी अब यसरी नमजाले ठगिएका छौँ होइन। अब तपाईँहरू पनि अब जाँदै हुनुहुन्छ भने चाहिँ अलिकति मजाले बुझेर कारोबार गर्दै गर्दा चाहिँ पर्सनल नगरेर होइन, तपाईँको ह्यान्ड क्यासमा नगरेर होइन, तपाईँले जुन मेन पावरबाट जाँदै हुनुहुन्छ तपाईँहरू त्यही मेन पावरको खातामा पैसा हाल्नुभयो भने चाहिँ बाइचान्स भोलि तपाईँहरू फर्किनु पर्यो, साह्रो गाह्रो भयो या त तपाईँले भनेको जस्तो भएन भने चाहिँ पैसा फिर्ता आउने र लिने चान्सेस चाहिँ हुँदो रहेछ।
भोलि 13 गते बिहान 10 बजेदेखि 3 बजेसम्म इपीएस शाखा ग्वार्कोमा सक्कल पासपोर्ट, पासपोर्ट साइजको फोटो, सिप बिल्डिङ परीक्षाको प्रवेश पत्र र तोकिएको शुल्क लिई सम्पर्कमा आउन इपीएस कोरिया शाखाले अनुरोध गरेको छ। हालसम्म भाषा परीक्षाका लागि 1.5 लाख बढीले आवेदन दिएका छन्। कोरियाले उत्पादनमूलक तर्फका लागि 15,448 जनाका लागि आवेदन माग गरेको थियो। यो खबरसँगै आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। अर्को हप्ता फेरि श्रम रोजगारका विविध सामग्री लिएर उपस्थित हुने नै छौं। आजलाई कार्यक्रमबाट हामी सबै बिदा हुन्छौं। नमस्कार।